नलाएको मायाले झन् रुवायो बढी, नलाएको मायाले झन् रुवायो बढी, नघोचेको काँडाले, नघोचेको काँडाले झन् दुखायो बढी, नलाएको।
सम्पूर्णलाई साहित्यिक नमन। म सागर विश्वकर्मा आज अडियो लाइभ लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु केही रचनाहरू सुनाउनको लागि। अवश्य पनि सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने भरपुर आशा गरेको छु। सम्पूर्ण साहित्यिक प्रेमीहरूलाई स्वागत गर्न चाहन्छु यो बसाइमा।
यहाँ भोलि कहाँ पर्सि।
म ढिलो नगरिकन रचनाहरूतिर नै जान्छु, तपाईँहरूलाई रचनाहरू सुनाउने छु पालो पालो लगाएर। म आजको पहिलो गजल वाचन गर्न चाहन्छु यो अडियो लाइभबाट। पक्कै पनि सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने भरपुर आशा राखेको छु मैले। गजल यसरी सुरु हुन्छ। हिँडिरहेको छु यो जिन्दगीलाई हत्केलामा राखेर, हिँडिरहेको छु यो जिन्दगीलाई हत्केलामा राखेर, हिँडिरहेको छु यो जिन्दगीलाई हत्केलामा राखेर, ज्यानको परवाह नगरी मृत्युलाई आँखामा राखेर। हिँडिरहेको छु यो जिन्दगीलाई हत्केलामा राखेर, ज्यानको परवाह नगरी मृत्युलाई आँखामा राखेर। ए मूर्ख मनुष्यहरू यसरी कैद गरेर के नै पाउँछौ, ए मूर्ख मनुष्यहरू यसरी कैद गरेर के नै पाउँछौ, आकाशमा उड्ने ती पन्छीलाई पिजडामा राखेर, ज्यानको परवाह नगरे मृत्युलाई आँखामा राखेर। सजाय छैन जसले बलात्कारपछि हत्या गर्दै गयो, सजाय छैन जसले बलात्कारपछि हत्या गर्दै गयो, सरकारले के साबित गर्यो निर्दोषलाई थुनामा राखेर, आकाशमा उड्ने ती पन्छीलाई पिजडामा राखेर। उसले दिलमा आगो लगाएर अर्कैसँग रमाएर गइन्, उसले दिलमा आगो लगाएर अर्कैसँग रमाएर गइन्, मेरो अमूल्य जिन्दगीलाई हेर दुर्दशामा राखेर। सरकारले के साबित गर्यो र निर्दोषलाई थुनामा राखेर। सास चल्दै थियो अलिअलि कसैको पर्खाइमा, सास चल्दै थियो अलिअलि कसैको पर्खाइमा, दुश्मनले श्रद्धाञ्जली लेख्यो नाम पत्रिकामा राखेर। हिँडेको छु यो जिन्दगीलाई हत्केलामा राखेर, ज्यानको परवाह नगरे मृत्युलाई आँखामा राखेर। धन्यवाद। मैले पहिलो चरणको पहिलो गजल तपाईँहरूलाई सुनाएको छु। र त्यसै गरी म फेरि पनि तपाईँहरूलाई रचनाहरू नै सुनाउने छु। गजल मुक्तकहरू लिएर तपाईँहरूको माझ उपस्थित भएको छु। म गजल मुक्तकहरू सुनाउने छु म तपाईँहरूलाई आज, जानी नजानी भए पनि अवश्य पनि सुन्नुहुनेछ भन्ने भरपुर आशा गरेको छु।
गोरी भन्दा मलाई त काली मन पर्यो, अलि सोझी अलि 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 जाली मन पर्यो, अलि सोझी अलि अलि जाली मन पर्यो, गोरी भन्दा मलाई।
त्यसै गरी म फेरि एउटा मुक्तक वाचन गर्न चाहन्छु तपाईँहरूको माझमा। मुक्तकलाई पनि वाचन गर्नेछु। सात समुद्र तरेरै भए नि आउँछु भन्छन्, जुनी जुनी नछुट्टिने माया लाउँछु भन्छन्, समाजले जति कुरा काटे पनि काटुन हाम्रो। सात समुद्र तरेर भए नि आउँछु भन्छन्, जुनी जुनी नछुट्टिने माया लाउँछु भन्छन्, समाजले जति कुरा काटे पनि काटुन हाम्रो, मसँगै मिली पिरतीको गीत गाउँछु भन्छन्।
प्रशंसा नै किन खोज्नु त्यति
मैले फेरि एउटा मुक्तक सुनाएँ तपाईँहरूलाई। फेरि म रचनाहरूतिर नै जानेछु।
रिसाएर गरेको त्यो, रिसाएर गरेको त्यो गाली मन पर्यो। अलि सोझी।
फेरि म एउटा मुक्तकतिर नै जान्छु, मुक्तकलाई वाचन गर्न चाहन्छु। सहनै नसकिने चोट पटक पटक पाउनु पर्यो, फुल जस्तै रङ्गीन जीवनलाई सिद्ध्याउनु पर्यो। बुझ्नै सकिन यो कस्तो प्रेम सम्बन्ध रहेछ। सहनै नसकिने चोट पटक पटक पाउनु पर्यो, फुल जस्तै रङ्गीन जीवनलाई सिद्ध्याउनु पर्यो। बुझ्नै सकिन यो कस्तो प्रेम सम्बन्ध रहेछ, प्रेमिकाकै कारण प्रेमीले ज्यान गुमाउनु पर्यो। त्यसै गरी मलाई वाचिङ गर्दै हुनुहुन्छ र कमेन्ट गर्दै हुनुहुन्छ अमित अभ्यास प्याराले मलाई हेरिराख्नु भएको रहेछ, नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार छ सर, स्वागत गरेँ हजुरलाई। म तपाईँहरूलाई केही गजलहरू, केही मुक्तकहरू सुनाउने प्रयास गरिरहेको छु। अवश्य पनि रचनाहरू पनि पठाउन सक्नुहुनेछ। म तपाईँहरूका रचनालाई पनि स्थान दिनेछु।
तिमीले हाँसे गजल, तिमीले रोए गजल, तिमीले हेरे गजल, तिमीले बोले गजल, तिमीले हाँसे।
फेरि म तपाईँहरूलाई एउटा गजल सुनाउन चाहन्छु। कुटो कोदाली चलाएर हलो जोतेर खाइन्छ, कुटो कोदाली चलाएर हलो जोतेर खाइन्छ। म कृषकको छोरा हुँ, किसानी गरेर खाइन्छ। कुटो कोदाली चलाएर हलो जोतेर खाइन्छ, म कृषकको छोरा हुँ, किसानी गरेर खाइन्छ। महोदय मैले छैन चोरी डकैती गर्न जानेको, महोदय मैले छैन चोरी डकैती गर्न जानेको, आफ्नै शरीरको बरु पसिना बेचेर खाइन्छ। म कृषकको छोरा हुँ, किसानी गरेर खाइन्छ। मित्र नजानोस् विदेशीको गुलाम बन्नलाई, मित्र नजानोस् विदेशीको गुलाम बन्नलाई, बरु स्वदेशमै खोले सिस्नो पकाएर खाइन्छ। आफ्नै शरीरको बरु पसिना बेचेर खाइन्छ। मेरो घरमा कनिकाको भात पाकेको बेला, मेरो घरमा कनिकाको भात पाकेको बेला, छिमेकीको घरको दुध भात सम्झेर खाइन्छ। बरु स्वदेशमै खोले सिस्नो पकाएर खाइन्छ। खुट्टा तान्नेहरू तान्दै गरून् बाल छैन हेर्नुहोस्, खुट्टा तान्नेहरू तान्दै गर्नुहोस् बाल छैन हेर्नुहोस्, जे पर्ला पर्ला कसैको डर नमानेर खाइन्छ। छिमेकीको घरमा दुध भात, छिमेकीको घरको दुध भात सम्झेर खाइन्छ। कुटो कोदाली चलाएर हलो जोतेर खाइन्छ। म कृषकको छोरा हुँ, किसानी गरेर खाइन्छ।
तिमीले हाँसे गजल।
म तपाईँहरूको माझमा एउटा फेरि मुक्तक जोड्न चाहेँ। मुक्तकलाई पनि जोड्नेछु म तपाईँहरूको माझमा र म मुक्तक सुरु गर्छु।
माता पितालाई सम्झेर गाउँघर फर्किनु छ, परिस्थितिले बाटो छेके पनि सकभर फर्किनु छ। यहाँ कतिन्जेल बस्नु एक्लै बिरानो ठाउँमा। माता पितालाई सम्झेर गाउँघर फर्किनु छ, परिस्थितिले बाटो छेके पनि सकभर फर्किनु छ। यहाँ कतिन्जेल बस्नु एक्लै बिरानो ठाउँमा, आजै छोडेर नरपिचासको सहर फर्किनु छ। त्यसै गरी समीपा अभागीजी पनि उपस्थित हुनुभएको छ। मेरो देखिएको छैन भन्दै हुनुहुन्छ। पक्कै पनि म लाइभ भिडियो होइन, म अडियोमा आएको छु है।
अपरात्री कुञ्जवनी कुञ्जवनी अपरात्री कुञ्जवनी सुरमधुर जागमनी कळेना सुचेना माझी पुरेना साहवेना
त्यसै गरी म एउटा गजल धीरज स्मृति पवनजीको गजललाई पनि यहाँनिर वाचन गर्न चाहन्छु। अवश्य पनि सुनेर प्रतिक्रिया दिनु नबिर्सिनु होला। हिजो शान्तिको कुरा गर्थे जो, हिजो शान्तिको कुरा गर्थे जो, हिजो शान्तिका कुरा गर्थे जो मदनमा बसेर, हिजो शान्तिका कुरा गर्थे जो बदनमा बसेर, आज अशान्ति गरिरहेछन् सदनमा बसेर। हिजो शान्तिको कुरा गर्थे जो मदनमा बसेर, आज अशान्ति गरिरहेछन् सदनमा बसेर। मैले काँधमा राखेर संसार देखाएर जसलाई, मैले काँधमा राखेर संसार देखाए जसलाई, मैले काँधमा राखेर संसार देखाए जसलाई, उसैले शिर नपारेर, उसैले शिर नापेर गएको छ गर्दनमा बसेर, आज अशान्ति गरिरहेछन् सदनमा बसेर। के आन्दोलनको माग अब सम्बोधन हुन्छ? के आन्दोलनको माग अब सम्बोधन हुन्छ? एउटा वृद्ध मरेको छ यो आन्दोलनमा बसेर, उसैले शिर नापेर गएको छ गर्दनमा बसेर। ऊ हरेक रात रक्तमय खुसी लिएर आउँछ, ऊ हरेक रात रक्तमय खुसी खुकुरी लिएर आउँछ, ऊ हरेक रात रक्तमय खुकुरी लिएर आउँछ। के पाठ सिक्यो रहेछ बिहान भजन बसेर, के पाठ सिक्यो रहेछ बिहान भजनमा बसेर, एउटा वृद्ध मरेको छ यो आन्दोलनमा बसेर। म तिम्रो नजरमै बस्न सकिएन ठिकै भयो, म तिम्रो नजरमै बस्न सकिएन ठिकै भयो, तिमी भन, म तिम्रो नजरमै बस्न सकिएन ठिकै भयो, तिमी भन लजाएर गयो मेरो मनमा बसेर। हिजो शान्तिका कुरा गर्थे जो दमनमा बसेर, हिजो शान्तिका कुरा गर्थे जो बदनमा बसेर, आज अशान्ति गरिरहेछन् सदनमा बसेर। त्यसै गरी मैले तपाईँहरूको माझमा धीरज स्मृति पवनजीको गजललाई मैले वाचन गरेँ। त्यसै गरी म पुनः पनि तपाईँहरूलाई रचनाहरू सुनाउनेछु र सँगै गीत पनि सुनाउनेछु है त आजको चाहिँ। र त्यसै गरी फेरि म तपाईँहरूलाई सुनाउनेछु निर्दोष चन्द्रमणिको गजल। उहाँको गजललाई पनि मैले ल्याएर आएको छु वाचन गर्नको लागि।
झन् रुवायो
एकछिन गीत सुनौँ, त्यसपछि उहाँको गजलतिर जानेछु है त म।
काँडाले नघोचेको काँडाले झन् दुखायो बढी, नलाएको मायाले झन् रुवायो बढी।
झन् कहाँ, आज यहाँ भोलि कहाँ, पर्सि झन् कहाँ। आज यहाँ भोलि कहाँ, पर्सि झन् कहाँ। नसोधेको प्रश्नले झन् सतायो बढी, नघोचेको काँडाले, नघोचेको काँडाले झन् दुखायो बढी, नलाएको मायाले झन् रुवायो बढी। जङ्घार तरौँ भन्ने थियो लक्ष्यमा पुग्न, जङ्घार तरौँ भन्ने थियो लक्ष्यमा पुग्न। जङ्घार।
म फेरि तपाईँहरूको माझमा एकैछिन गीत सुनाइसकेपछि है तपाईँहरूलाई म निर्दोष चन्द्रमणिको गजल सुनाउन चाहन्छु र उहाँको गजल सुनाउन गइरहेको छु। म गजललाई मैले जानी नजानी भए पनि आवाज मिसाइरहेको छु। महोदय सकिन देऊ जिन्दगी सकिएर पनि खेर जाँदैन। महोदय सकिन देऊ जिन्दगी सकिएर पनि खेर जाँदैन। महोदय सकिन देऊ जिन्दगी सकिएर पनि खेर जाँदैन। नमरुन्जेल कसैको शरीर चित्तामा जलेर जाँदैन। महोदय सकिन देऊ जिन्दगी सकिएर पनि खेर जाँदैन। नमरुन्जेल कसैको शरीर चित्तामा जलेर जाँदैन। तिम्रो चप्पल बनुला पाउमा कुल्च्यौला कसरी भनौँ। तिम्रो चप्पल बनुला पाउमा कुल्च्यौला कसरी भनौँ। कदापि यो शिर कसैको अगाडि निहुरेर जाँदैन। नमरुन्जेल कसैको शरीर चित्तामा जलेर जाँदैन। उसैको तस्बिर दिलले दिलभित्र थन्काएर राखिदिन्छ। उसैको तस्बिर दिलभित्र थन्काएर राखिदिन्छ। उसैको तस्बिर दिलले दिलभित्र थन्काएर राखिदिन्छ। जो दिल टुटाएर गए पनि एकचोटि सम्झेर जाँदैन। कदापि यो शिर कसैको अगाडि निहुरेर जाँदैन। मेरो औँलासँग आफूलाई दाज्ने कोसिस नगर्नुहोस्। मेरो औकातसँग आफूलाई दाज्ने कोसिस नगर्नुहोस्। मेरो औकातसँग आफूलाई दाज्ने कुरा नगर्नुहोस्। बुझ्नुहोस् म रुपैयाँ हुँ, मलाई कसैले कुल्चेर जाँदैन। महोदय सकिन देऊ जिन्दगी सकिएर पनि खेर जाँदैन। नमरुन्जेल कसैको शरीर चित्तामा जलेर जाँदैन। निर्दोष चन्द्रमणि खनालजीको मैले मुक्तक वाचन गरेको थिएँ तपाईँहरूको माझमा। फेरि एकैछिन गीत सुनौँ है, त्यसपछि म छुट्टिने छु आजको बसाइबाट।
तपाईँहरूलाई मैले गीत सुनाइरहेको छु है, अनि गानाहरू पनि सुनाइरहेको छु है, अनि त्यसपछि मुक्तकहरू गजलहरू पनि सुनाइरहेको छु तपाईँहरूलाई। म आफ्नै पेजबाट आज अडियो लाइभ लिएर आएको छु, अलि केही रमाइलो गरौँ भनेर है। र त्यसै गरी फेरि पनि म गीत सुनाउँदैछु, गीत सुन्नु होला है त।
तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अगालि कता कता बागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो काली मेरो पनि, दुई प्राण एक भए पनि तिमीसितै बाँच्छ मेरो पनि। नबोलाउ मलाई निठुरी भने, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
पक्कै पनि तपाईँहरूलाई मैले गीतहरू सुनाइरहेको छु है। अहिले चाहिँ रचना अब वाचन त गर्दै गरौँला के अरे भोलि पर्सितिर है। फेरि पनि गीतै सुनौँ है त।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साख कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साख कसरी
तपाईहरुलाई मैले रचनाहरू सुनाइरहेको थिएँ है, गीतहरू पनि सुनाइरहेको थिएँ र आजको बसाइबाट तपाईहरुको माझबाट ओझिल हुन चाहन्छु है त। आगामी दिनहरूमा आउने नै छु अवश्य पनि केही रचनाहरू लिएर यस्तै यस्तै गीतहरू सुनाउनको लागि। अहिले भने तपाईहरुको माझबाट छुट्टिन गइरहेको छु है। सम्पूर्णलाई पुनः पनि नमस्कार गर्दै म छुट्टिन चाहन्छु।